नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। नेकपा यसका अध्यक्ष माधव नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको तर्क गरेका छन्। चुनावबाट आफूहरूले नआत्तिएको भन्दै उनले जुनसुकै बेला पनि सामना गर्न तयार रहेको बताएका छन्। शनिबार आयोजित आफ्नो पार्टी निकट निजामती कर्मचारी सङ्गठनको कार्यक्रममा माधव नेपालले आगामी चुनावसम्म सत्तारूढ गठबन्धन कायम रहने दावी समेत गरेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनसम्म सत्तारूढ गठबन्धन फुटाउन चर्को रूपमा लागि परेको आरोप लगाएका छन्। ओलीको प्रयास सफल हुन नदिने नेपालले बताएका छन्। उनी प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका नेताहरू सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान प्रतिबद्धता रहेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसभित्र र नेपालको राजनीतिकमा देश विदेशी शक्तिहरूको अनेक खालका दाउपेचहरू रहेको भन्दै उनले गठबन्धन टुटाउन सबैभन्दा चर्को रूपमा केपी आफै लागेका छन् भनेका छन्। अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचन असोज 2 गते अन्तिम चरणमा भएको र त्यसलाई आधार मानेर त्यसको 6 महिनाभित्र गर्न उपयुक्त हुने माधव नेपालको तर्क छ। स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 2079 साल असोज 2 गतेपछि मात्रै पूरा हुने भएकाले त्यसपछि मात्रै स्थानीय तहको निर्वाचनमा जाने व्यवस्था संविधानमा भएको दावी समेत उल्लेख गरेका छन्। माधव नेपालले संवैधानिक व्यवस्था अनुसार चुनाव हुनेमा शङ्का नगर्न पनि आग्रह गरेका छन्। यसैगरी स्थानीय तहको निर्वाचनबारे संविधानमा लेखिएका कुराहरूलाई हामीले सबैभन्दा पनि ध्यानमा राख्न पर्छ। संविधानको धारा 2025 मा प्रष्ट लेखेको छ कि गाउँसभा र नगर सभाको निर्वाचन सम्पन्न भइरहेको समयदेखि 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ। अर्थात् सम्पन्न भएको 5 वर्ष पुरा भएको समयदेखि 6 महिनाभित्र, अर्थात् गाउँसभा र नगरसभाको चुनाव कहिले सम्पन्न भयो भनेर हामीले त्यो समयलाई हेर्नु पर्दछ। त्यो समयलाई हेर्ने हो भने अब विवाद जतिसुकै भए पनि असोज 2 गते अन्तिम चुनाव भएको मितिलाई आधार मान्न सकिएला। दर्शकबिन, यसैगरी नेकपा एमालेकी तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारी संविधान सभाबाट नयाँ संविधान जारी भएपछि मुलुकको राष्ट्रपति भूमिमा पुगेकी छिन्। संविधान जारी भएपछि बाँकी अवधि मात्र होइन, 2074 को निर्वाचनपछि पनि उनी भण्डारीले सभापतिको भूमिकामा दोहोरिने अवसर पाएकी थिइन्। तत्कालीन चुनावी गठबन्धनले प्रदेश र प्रतिनिधि सभा बाहिरी बहुमत प्राप्त गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा भण्डारीले राष्ट्रपतिमा दोहोरिने अवसर पाएकी हुन्। पहिलो कार्यक्रममा एमालेको इसारामा चलेको आरोप खेपेकी भण्डारी दोस्रो कार्यकालको प्रारम्भदेखि नै विवादरहित बन्न सकेकी छैनन्। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेस सम्बन्ध नेपाली आदिवासी जनजाति सङ्घका केन्द्रीय सभापति इन्द्रबहादुर गुरुङले राजीनामा दिएका छन्। आदिवासी जनजाति समुदायलाई सहयोग नगरेको र अघिल्लो सरकारले खारेज गरेको चाडपर्वका विवादलाई अहिले काङ्ग्रेस नेतृत्व सरकारले मौन समर्थन गरेको भन्दै उनले राजीनामा दिएका हुन्। आफ्नो विवेक र न्यायको भएसम्म सक्रिय रहँदै आएको सन्दर्भमा पार्टीबाट आदिवासी जनजाति समुदायको पक्षमा खासै चासो र सहयोग प्राप्त हुन सकेको अवस्था छैन। त्यसैले नैतिक रूपमा नेपाली आदिवासी जनजाति सङ्घको सभापति पदमा रहिरहनु उचित ठानेको ठाइन उनले पार्टी सभापति शेरबहादुर देउवालाई सम्बोधन गर्दै लेखेको पत्रमा उल्लेख छ। साथै उनले 2074 फागुन 27 गते संशोधित विधान 4 वर्ष पुरा लाग्दा पनि आजसम्म पार्टीको केन्द्रीय कार्य समितिले स्वीकृति नगर्दा आदिवासी जनजाति सङ्घको महाअधिवेशन गर्न नसकेको गुनासो पनि गरेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले आलङ्कारिक राष्ट्रपति कार्यकारी प्रधानमन्त्रीलाई डिटेक्ट गर्न नमिल्ने बताएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमालसँग कुरा गर्दै नेता ढुङ्गानाले भनेका छन्, संसारमा केही पनि संविधान र ऐन बाजिएपछि निकास के हुन सक्छ भनी सरसल्लाह हुन्छ। हामीसँग प्रधानमन्त्रीले त्यसबारे सल्लाह गरिरहँदा राष्ट्रपतिले लिखित नोट किन दिनुभयो? उहाँका पनि सल्लाहकार छन्, तलब भत्ता पाउँछन् नै होला। आफ्नो सल्लाहकार बोलाएर सोध्नुपर्ने साटो प्रधानमन्त्रीलाई डिटेक्ट गर्ने राष्ट्रपतिले सामान्य पदको गरिमा ख्याल गर्नुपर्ने उनले औँलाएका छन्। ढुङ्गानाले थपे, राष्ट्रपति सामान्य पद हो, त्यसमा गरिमा हुनुपर्छ। केपी ओलीले म विश्वासको मत लिन्न र छोड्ने भनेको अनि विश्वपक्षी गठबन्धनले बहुमत संसदको हस्ताक्षर बुझाउँदा उहाँले के के भन्नुभयो? उहाँ कुनै दल विशेषको राष्ट्रपति हो र राष्ट्रपतिकै लिखित नोटका कारण प्रधानमन्त्री शेरबहादुर देउवा बाध्य भएर स्थानीय तहको निर्वाचन जानु भयो नि भन्ने पत्रकार धमालको प्रश्नमा उनले भनेका छन्। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको जनसङ्गठन सामान्य संयन्त्रको बैठक स्थानीय तह निर्वाचनको मिति तत्काल घोषणा गर्न माग गर्दै आन्दोलनको घोषणा गरेका छन्। स्थानीय तहको निर्वाचन गराउन षड्यन्त्र भइरहेको भन्दै चुनावका लागि सरकारलाई बाध्य पार्ने गरी एमालेका भातृ सङ्गठकहरू आन्दोलनमा उत्रिएका छन्। भक्तपुरको गट्ठाघरमा बसेको संयन्त्रको बैठकले सत्ता गठबन्धन स्थानीय चुनाव नगर्न र संविधान मिच्ने काममा खुलेआम लागेका ठहर गर्दै आन्दोलनको घोषणा गरेको हो। बैठकले 22वटा जनसङ्गठन परिचालन गर्ने निर्णय गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको एमाले पोलिट ब्युरो सदस्य तथा युवा सङ्घ इन्चार्ज महेश बस्नेतले बताएका छन्। सम्बद्ध 22वटै जनवर्गीय सङ्गठनले सोमबारसम्म निर्वाचनको मिति घोषणा गर्न सरकारलाई अल्टिमेट दिँदै भोलि र पर्सि 77वटै जिल्ला प्रशासन घेराउ गर्न, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र माइती घर मण्डलमा धरना दिने लगायत निर्णय गरेको युवा सङ्घ इन्चार्ज महेश बस्नेतले बताए। यन्त्रले प्रधानमन्त्री शेरबहादुर देउवालाई सोमबार भेटेर निर्वाचन घोषणा गर्ने दबाब दिने र माइती घर मण्डलमा प्रदर्शन गर्ने लगायतका कार्यक्रम तय भएको उनले बताएका छन्। बैठकले 22वटै सङ्गठनले आफ्ना तर्फबाट विज्ञप्ति निकालेर विरोध गर्ने निर्णय गरेको छ। विशेष गरी बैठकले चुनाव सार्ने र टार्ने सरकारको षड्यन्त्रप्रति आपत्ति जनाएको छ भने प्रधानमन्त्रीले राष्ट्रपतिसँग भएको कुरालाई गठबन्धनको बैठक मार्फत एक्सपोज गर्नु दुर्भाग्यपूर्ण भएको निष्कर्ष निकालेको बस्नेतले जानकारी दिएका छन्। बैठकले सरकारले निर्वाचनको मिति घोषणा गर्न अलटाल गरेको र अधिकार निर्वाचन आयोगलाई दिनुपर्ने समेत माग गरेको उनले बताएका छन्। सोमबारसम्म निर्वाचनको मिति घोषणा नगरे आन्दोलन संयोजन समितिको बैठक बसी थप निर्णय गर्ने भएको छ। आन्दोलन समितिको संयोजकमा जनसङ्गठन सामान्य संयन्त्रमा इन्चार्ज भानुभक्त ढकाल र सबै जनसङ्गठनका इन्चार्ज र अध्यक्ष सहित 45 जना रहेका छन्। एमाले जनसङ्गठन संयन्त्र संयोजकको बैठकले सोमबारसम्म निर्वाचनको मिति घोषणा नगरे सशक्त आन्दोलन गर्ने निर्णय गरेको छ। यसैबीच सत्ता गठबन्धनले आगामी वर्ष जेठ महिनाभित्र स्थानीय तहको निर्वाचन गर्न निर्णय गरेको केही बेरमै एमाले वैशाखभित्र निर्वाचन गर्नुपर्ने माग अघि सारेको छ। जनसङ्गठन सामान्य संयन्त्रको प्रमुख भानुभक्त ढकालले जारी गरेको विज्ञप्ति अनुसार संविधान कानुनको अपव्याख्या गरेर स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउने गठबन्धनको षड्यन्त्रप्रति आन्दोलन हुने निर्णय पनि गरेका छन्। संविधानको धारा 115 र 216 ले गाउँ नगरपालिका अध्यक्ष, प्रमुख, उपाध्यक्ष, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको प्रत्यक्ष निर्वाचन हुने र निर्वाचन हुने मिति 5 वर्ष पुगेकै दिन पदमुक्त हुने व्यवस्था छ। ढकालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यसैले संविधानले गरेको व्यवस्था अनुसार नै वैशाखभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्छ। स्थानीय तह निर्वाचन तुरुन्त गर, संविधान र लोकतान्त्रिक रक्षा गर भन्ने मूल नाराको साथ सबै जनसङ्गठनहरू आन्दोलनमा होमिने आह्वान गरिएको छ।